दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी श्रम संस्कृति पार्कको यो फ्लावर ब्रिजमा यो ट्र्याक्टरले चाहिँ ढुङ्गा थुपारिरहेको अवस्था छ र यसको मुनिको जुन फाउन्डेसनको निर्माण कार्य चाहिँ तीव्र गतिमा भइरहेको छ। खास के को लागि हो र के प्रयोजनका लागि यहाँनिर यस्तो अप्ठ्यारो ठाउँमा ढुङ्गा चाहिँ थुपार्दैछ त्यसबारेमा जानकारी लिने कोसिस गर्नेछु। दर्शकवृन्द, यो ट्र्याक्टरले ढुङ्गा थुपारेर जाँदैछ।
यहाँनिर
फ्लावर ब्रिजको जुन यो पक्की पुल हो, यहाँनिर अहिले जो ढुङ्गा थुपारेर चाहिँ गइसकिएको छ। अब यो ढुङ्गा चाहिँ कहाँ के प्रयोजनको लागि म त्यसबारे पनि तपाईँहरूले जानकारी गराउनेछु। ल, यो दर्शकवृन्द, म अहिले फ्लावर ब्रिजको जुन पक्की पुल मुनिको म दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यो केही दिन अघि मात्र यो यसको जुन ढलाइ सकिएको छ, यसको फाउन्डेसन पूर्ण रूपमा चाहिँ सकिसकेको छ। यो फाउन्डेसन चाहिँ के भन्दाखेरि यो अहिले जुन धरातलमा म उभिएर यो भिडियो रिपोर्टिङ गर्दैछु, यो पक्की पुल हो। यो पक्की पुलको जुन मुनिको फाउन्डेसन छ, यो मुनिको फाउन्डेसन चाहिँ यो बाढीले चाहिँ कटान गर्ने अवस्था रहेको थियो र छ। त्यसैको प्रोटेक्सनका लागि अहिले जुन यो बनाइँदैछ भने यो भित्तालाई पनि यसको जुन फाउन्डेसनले चाहिँ कटान गर्ने अवस्था रहेको छ र त्यसैको लागि चाहिँ अहिले यो वाल चाहिँ निर्माण कार्य चाहिँ भइरहेको छ र आज जुन यो ढलाई काम चाहिँ भइरहेको छ। केही सीमित श्रमदाताहरू जो चाहिँ श्रमदाताको टी-सर्टमा हामी देख्न सक्छौँ र श्रमदाताहरूले यहाँनिर काम गरिरहेको छ र यसको जुन अगाडिपट्टि छ, यो अगाडिपट्टिको जुन फाउन्डेसन सम्पन्न भइसकेको छ र यहाँ केही मेटेरियलहरू चाहिँ थुपारिएको छ। अहिले यसको मुनि चाहिँ काम भइरहेको छ।
हामी ल्याउने।
यहाँनिर ढुङ्गा चाहिँ थुपारिएको छ। अब यो ढुङ्गा चाहिँ तल को फाउन्डेसनको लागि यहाँ झार्दै हुनुहुन्छ। दाइसँग पनि छोटो कुराकानी गर्ने। दाइ, यो ढुङ्गा चाहिँ कहाँनिर राख्ने हो?
यो ढुङ्गा यो मुनि हाम्रो ढलानको काम भइरहेछ त्यहाँनिर राख्ने।
हजुर, ए त्यो अहिले जुन फाउन्डेसन अहिले ढलान भइरहेछ त्यसको पछाडिपट्टि सोलिङको लागि हो।
सोलिङ लागि।
अच्छा, ल ठिक छ। सोलिङको लागि ढुङ्गा चाहिँ झार्दै हुनुहुन्छ। यहाँ एक्लैले चाहिँ पुल मुनि चाहिँ झार्दै हुनुहुन्छ र आमामामा ल ए यस्तो खतरा।
तिमीहरूको काम छैन के प्रकार हो?
ल, यही ट्र्याक्टरले थुपारेको थियो, फेरि यही ट्र्याक्टर चाहिँ जाँदै हुन्छ।
काम गर्छ क्या नकाम।
उतैबाट घुमाएर चाहिँ लगेको भए चाहिँ सजिलो हुन्थ्यो होइन।
त्यो पनि ढुङ्गा यसरी पुलमा झार्दैन हो।
अब यो पुलदेखि चाहिँ तल पुलमा फेरि नझरेकन त उपाय पनि छैन नि त, त्यस कारणले।
होइन, ट्र्याक्टरमा राखेर पुतै तलै झार्नु पर्छ कि।
ए एकैचोटि ए डालीदेखि नै ठिक छ। यो चाहिँ अलिकति यसको जुन स्टोरेज गर्ने ठाउँ नभएर हो, हुन त यो गलत त गलतै हो, तैपनि अलिकति यो स्टोरेज गर्ने ठाउँ नभएर यहीँ थुपारेर गएको छ। र यो ढुङ्गा चाहिँ यहाँ होइन, मुनि चाहिँ झराउने हो। सन्तोष लिम्बू पनि हुनुहुन्छ है। ल आज
होइन, हामी चाहिँ हाम्रो माथि आफ्नै काम हुँदैछ।
ए आफ्नै काम हुँदैछ यहाँ चाहिँ यसो सघाउनलाई।
अलिकति हामीलाई गिटी चाहिएको थियो, गिटी माग्नु चाहिँ आएको।
ए त्यो चाहिँ लिनु छ। ए माथि चाहिँ के काम हुँदैछ तपाईँहरूको?
हाम्रै के अरे भित्तापट्टि वाल प्रोटेक्सन हुँदैछ
खानेपानी? हजुर, ए खानेपानीको।
खानेपानीको तर्फबाट।
हजुर, ए माथि भन्नाले कहाँनिर आराधरण?
आराधनादेखि ठिक अलिक माथिपट्टि।
ए ल, म त्यहाँ पनि आउँछु, त्यहाँको अपडेट पनि लिन्छु। यो पुल मुनिको फाउन्डेसन अहिले बन्दैछ। यो बाढीले चाहिँ धेरै कटान गर्ने अवस्था रहेको छ, त्यस कारणले यो पहिला निर्माण गरिएको र यसले बाढीलाई कटान गर्ने, यसको जुन पुलको फाउन्डेसनलाई कटान गर्ने अवस्था रहेकोले अहिले चाहिँ यसको जुन फाउन्डेसन यहाँनिर निर्माण गरिसकेको छ भने भित्तापट्टिको जुन फाउन्डेसन छ यसलाई पनि धेरै यो अहिले अगाडिपट्टि म देखाउन चाहन्छु। यो अलिकति झर्ने भनौँ न, माटो चाहिँ झर्ने, पहिरो जाने जस्तो अवस्था छ। त्यस कारणले त्यसको प्रोटेक्सनको लागि भनेर अहिले जुन बाँकी छ फाउन्डेसन त्यहाँनिर अहिले चाहिँ ढलाइको काम भइरहेको छ।
र माथि जुन अघिल्लो दृश्य मैले देखाएको थिएँ पुलमा थुपारेको जुन ढुङ्गा छ, त्यो ढुङ्गा चाहिँ अहिले जुन यो बन्दै गरेको जुन ढलान हुँदै गरेको को पछाडिपट्टिको सोलिङको लागि भनेर झारिएको ढुङ्गा चाहिँ अहिले झारिँदैछ। त्यसैको लागि अहिले काम भइरहेको छ। र पुलमुनिको फाउन्डेसन र अहिले जुन यो वाटर फ्लोको जुन फाउन्डेसन छ यहाँ मुनिबाट चाहिँ यसरी यो खिएर भनौँ न मुनि जाने अवस्था छ। त्यस कारणले यहाँ मुनि पनि एउटा केही बेस बनाउने, एउटा केही फाउन्डेसनहरू निर्माण गर्ने, संरचना निर्माण गर्ने भन्ने कुरा भइरहेको छ। तर अहिले चाहिँ तत्काललाई यसको जुन छेउको कटान छ त्यो कटानलाई रोक्नको लागि भनेर अहिले जुन यसको प्रोटेक्सन वालको काम चाहिँ भइरहेको छ र ढलाईको काम भइरहेको छ। अहिले नियमित काम भइरहेको छ। अघि जुन थुपारीको ढुङ्गा छ, यो ढुङ्गा चाहिँ यहाँनिर झारिँदैछ। यो भित्रको जुन फाउन्डेसन अहिले ढलाईको काम भइरहेको छ। अहिले जुन अघिल्लो यहाँनिर ढुङ्गा झारिँदैछ, यो ढुङ्गा यहाँ माथि यो ढुङ्गा चाहिँ यसैमा प्रयोग गर्नका लागि भनेर अहिले यसको काम चाहिँ भइरहेको छ। यहाँ ढुङ्गासँग यो मिक्स गरेर यसको फाउन्डेसन चाहिँ बनाइँदैछ। यहाँनिर मसला तयारी हुँदैछ एकदमै। यहाँ ढुङ्गा पनि भर्ने काम भइरहेको छ। यताको खाली भाग छ नि दाइ, यो यसमा के लाउने हो? यसमा के छ? यसमा यो यतापट्टिको भागमा के लाउने? के यतिकै त होइन होला है? यसलाई पुर्ने, ए यसलाई पुर्ने। यो खाली भाग छ, यो खाली भागलाई चाहिँ पुर्नुपर्छ, पुर्ने भन्ने उहाँहरूको जुन योजना रहेको छ। अहिले काम चाहिँ भइरहेको छ एकदम एकदम द्रुत गतिमा काम चाहिँ भइरहेको अवस्था छ। पावर ब्रिज अथवा यो पक्की पुल, यो श्रम संस्कृति जाने जुन जोड्ने पक्की पुलको मुनिको यो दृश्य हो। यहाँ पुलको प्रोटेक्सनको लागि भनेर कामहरू भइरहेको छ। यसको फाउन्डेसन चाहिँ यो बर्खा मासमा धेरै नै बाढीले कटान गर्ने अवस्था रहेको छ र त्यसैको सुरक्षाको लागि भनेर यहाँ वाल निर्माण कार्य भइरहेको छ। मसला एकदम मजाले भइरहेको छ। यहाँ चाहिँ सीमित श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ।
राखिहाल्नु आएको बेलामा। हामी त हप्तामा दुईचोटि आउँछौँ। लु 5 करोड त्यहाँ हालिदिनु है।
दिदीले फोन गर्ने।
यस्तो के चाहिने बेला उनीहरूले युज गर्दा फोन गर्ने, हामी उठाइदिने, अनि हामीले गर्दा हजुर पानी ल्याइदिउँ भन्दा पनि नउठाइदिने, बराबरी हुनु पऱ्यो।
यो ढुङ्गा अहिले झार्ने काम भइरहेको छ पुलबाट। यो ढुङ्गा चाहिँ तलको जुन अहिले प्रोटेक्सन वाल निर्माण भइरहेको छ त्यसैको लागि काम भइरहेको छ।
हाम्रो यहाँ हर्क दाईको कस्तो छ धारणा, के खालको मान्छे जसोलाई त्यस्तो भेडोलाई नि
यहाँनिर ट्र्याक्टरले
हो सही हो,
हो कि होइन भन्नुहोस् त बहिनी?
यसको जुन अनलोड गर्ने ठाउँ नभएको कारणले यो भइरहेको छ।
सही हो, सही हो। अलिअलि त कडक पनि हुनुपर्छ।
यहाँबाट चाहिँ तलतिर पुलमुनि चाहिँ खसाइँदैछ।
अप्ठ्यारोमा भएको ढुङ्गै अडिलो हुन्छ।
फ्लावर ब्रिजको जुन यो दृश्य हो,
आँखा चाहिँ हो क्या यता गएको
हेर्दा हेर्दै ढुङ्गा चाहिँ
म एक्लै
सके हामीले त काम यताको।
झारिसकियो है।
दिने हिँड्नु भएको ल
बाटोमा
लाग्यो यहाँ यसरी ढुङ्गा उचाल्न पाउँदा, सुनेको मात्रै थिएँ, आज आफैले गर्न पाउँदा एकदमै खुसी लागिरहेछ।
एकदमै खुसी भइरहेछ होइन त? ल,
हजुर, एकदमै धेरै खुसी लागिरहेछ।
अहिले यहाँ बाटो पनि जाम भएको अवस्था छ, त्यस कारणले पनि एउटा स्थिति त्यो सिर्जना भयो होइन त? ल ठिक छ। त्यसरी उहाँ जो चाहिँ बाटोमा हिँड्दै गर्नुभएको थियो, अलिकति पुलको बाटोको अवस्था अलिकति ब्लक भएको कारण ढुङ्गा झारियो।
बेलचाले खराब माथिको बेलचा कसले झर्ला त?
सबैजनाले चाहिँ यहाँ श्रमदानको काम पनि भयो।
आउनु भाइ।
यहाँ अगाडिपट्टि यहाँ जाम छ। यो पानी बोक्ने गाडीले पनि आज श्रमदान गरेर जानुभयो। ल दर्शक पनि अहिले जुन यो पुलको प्रोटेक्सन गर्ने संरचनाहरू निर्माण कार्य भइरहेको छ, यो कटान हुनबाट जोगाउनका लागि भनेर यो वाल सकिसकेको छ। अब यसको छेउको कटान यो गर्ने सम्भावना छ, त्यस कारणले यसको प्रोटेक्सनको लागि आज ढलाइको काम भइरहेको छ। र यहाँनिर पानी यहाँनिर झर्ने हुन्छ र यसको यो प्राविधिक रूपले चाहिँ इन्जिनियरको इस्टिमेट अनुसार यसमा पनि केही फाउन्डेसनहरू बन्नेवाला छ केही समयपछि। अहिले चाहिँ यसको जुन यो छेउलाई कटान हुनबाट बचाउनका लागि चाहिँ अहिले काम भइरहेको छ। र फेरि पनि म अर्को भिडियोमा तपाईँहरूले यसको बारे फेरि पनि अर्को भिडियोमा म तपाईँहरूलाई अपडेट दिने नै छु भन्दै आजको यो भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित म बिदा चाहन्छु। नमस्कार।